Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई प्रब्लम सल्भिङ सेसनमा। हामी चाहिँ प्रब्लम सल्भिङ सेसनमा स्टुडेन्ट्सहरूले पठाउनु भएको क्वेसनहरू कमेन्टबाट अनि त्यस पछाडि हामीलाई वाट्सएपमा, भाइबरमा पठाउनु भएको क्वेसनहरू चाहिँ सल्भ गर्ने गर्छौँ। कसैले हामीलाई मेलमा पनि पठाउनुहुन्छ है, अनि कसैले हामीलाई हाम्रो मेसेन्जरमा पनि पठाउनुहुन्छ, भनेको फेसबुकमा पनि पठाउनुहुन्छ, कसैले हामीलाई फेसबुकको पेजमा पनि पठाउनुहुन्छ। अनि यो क्वेसनहरू चाहिँ हामी प्रब्लम सल्भिङ सेसनमा चाहिँ सल्भ गर्छौँ। र त्यसरी नै आज पनि मैले एउटा क्वेसन चाहिँ पिक गरेको छु। हामीलाई यहाँनिर क्वेसन पठाउनु भएको थियो। फर्स्ट अफ अल चाहिँ उहाँलाई मैले thank you भन्न चाहेँ। पुष्पा केसी हुनुहुन्थ्यो सायद, उहाँलाई चाहिँ सुरुमा thank you भन्न चाहेँ। अनि त्यस पछाडि चाहिँ हामी यो क्वेसन हेरौँ है त। उहाँले के भन्दै हुनुहुन्छ भन्दा डी नम्बरको सोल्युसन गरिदिनु न भन्नुभएको थियो। अब यो क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। मलाई जहाँसम्म लाग्छ यो क्वेसन चाहिँ ग्रेड 10 को एसी ओरिएन्टेड क्वेसन हो जस्तो लाग्छ मलाई। ल सुरु गरौँ है त। क्वेसन पढौँ। The volume of cylindrical can is यति भनेर दिएको छ। भने पछाडि यो मेन्सुरेसनको क्वेसन हो। If the area of its base is यति, find its curved surface area. Volume, area र कर्भ सर्फेस एरियाको कुरा भइरहेको छ। पहिला सुरुमा त सिलिन्डरको कुरा नै गरौँ। सिलिन्ड्रिकल can भनेको छ भने पछाडि सिलिन्डरको यसो अलिकति कुराहरू हेरौँ है। सिलिन्डर भनेको कस्तो फिगरलाई सिलिन्डर भनिन्छ? यस्तो खालको फिगरलाई हामीले सिलिन्डर भनेर चिन्छौँ नि है। यस्तै यस्तै कस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो खालको हुन्छ है सिलिन्डर चाहिँ। अनि सिलिन्डरमा चाहिँ के हुन्छ त, यसको बेस भनेको माथिको बेस होस् या तलको बेस होस्, यो दुइटै बेसहरू के हुन्छ, सर्कुलर बेस हुन्छ। एरिया अफ बेस भनेको के हुन्छ त? एरिया अफ बेस भनेको तपाईँहरूले यो तलकोलाई पनि लिन सक्नुहुन्छ, माथिकोलाई पनि लिन सक्नुहुन्छ। यसको क्रस सेक्सनल एरिया सबै पोइन्टमा एउटै नै हुन्छ है। भने पछाडि बेस एरिया भनेको यसको कुरा भयो है। अनि त्यस पछाडि कर्भ सर्फेस एरिया भनेको के हो त? कर्भ सर्फेस एरिया भनेको यो वाला पार्ट छ नि, यो वाला यो घुमेको वाला भाग छ नि, यसलाई हो है कर्भ सर्फेस एरिया भनेको। यो वाला भागलाई हामीले कर्भ सर्फेस एरिया भन्ने हो, यसरी घुमेको वाला पोर्सनलाई। अब कर्भ सर्फेस एरियाको पनि कुरा भइहाल्यो। यहाँनिर पनि प्रब्लम छैन। खास प्रब्लम भनेको कहाँनिर भएको जस्तो लाग्छ भन्दा यो लिटरमा दिएको भएको हुनाले प्रब्लम आएको जस्तो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ मैले पहिला चाहिँ यहाँनिर कसरी गर्ने भन्ने कुरा देखाउँछु। यसको लागि तपाईँहरूलाई भोल्युमको, एरियाको र कर्भ सर्फेस एरियाको चाहिँ सबैको फर्मुलाहरू थाहा हुनुपर्छ है। पहिला सुरुमा चाहिँ हामीले भोल्युमको फर्मुला भन्नु पर्दाखेरि कुनै पनि सिलिन्डरको भोल्युम भनेको के हुन्छ त? भोल्युम भनेको खासमा त बेस एरिया टाइम्स हाइट हो, भनेको pi r square r square h हुने भयो भोल्युम भनेको। त्यस पछाडि एरिया, एरियाको कुरा के छ? एरिया भनेको चाहिँ पाई आर स्क्वायर हो, किनकि यो एउटा सर्कुलर बेस भएको चिज हो। त्यस पछाडि कर्भ सर्फेस एरिया, कुनै पनि यो के हो रे, यो सिलिन्डरको चाहिँ कर्भ सर्फेस एरिया भनेको टु पाई आरएच हुन्छ है। टु पाई आरएच हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो यो कर्भ सर्फेस एरिया भनेको यो हुन्छ, यसलाई खोल्दाखेरि रेक्टेङ्गल हुन्छ, रेक्टेङ्गलको एरिया भनेको यो टाइम्स यो हुन्छ भन्ने कुरा हामीले पहिल्यै पढिसकेको हो। भने पछाडि अब योलाई नै हामीले कसरी चाहिँ सिलिन्डर बनाएको हुन्छौँ त? यो इन्डलाई र यो इन्डलाई यसरी जोडेर बनाएको हुन्छौँ। यो जोड्दाखेरि यो यसरी गोलो बनेको हुन्छ है। र यो गोलो भनेको यो गोलोको जुन यो सर्कमफेरेन्स छ, यो सर्कमफेरेन्स नै के हो त? यो भाग, यो भनेको नै, यो पार्ट भनेको नै यसको सर्कमफेरेन्स हो। भने पछाडि यो टाइम्स यो भनेको चाहिँ खासमा यसको यो भागको एरिया हो, भनेको त्यसैलाई घुमाउँदाखेरि हो यो कर्भ सर्फेस एरिया बनेको। अब यो भाग भनेको के हो त? यसको लेन्थ भनेको यसको पेरिमिटर हो, भनेको टु पाई आरएच हो। अनि यो भनेको चाहिँ के हो त? हाइट अफ सिलिन्डर हो यो। भने पछाडि यहाँनिर एच आयो। त्यसरी हामीले यो टु पाई आरएच बनाएको हो कर्भ सर्फेस एरिया। अब तपाईँहरूलाई यहाँनिर यो प्रब्लम सल्भ गर्नको लागि एउटा जिस्ट कुरा भनेको के छ भन्दाखेरि एउटा रिलेसन छ। यहाँनिर पहिला सुरुमा हामीले हेर्नुपर्ने भनेको युनिट्स है। के के युनिट दिएको छ? एउटा भोल्युम दिएको छ लिटरमा, अनि त्यस पछाडि हाम्रो बेस एरिया दिएको छ केमा? सेन्टिमिटर स्क्वायरमा दिएको छ जहाँसम्म मलाई लाग्छ, हो नि होइन?
सेन्टिमिटर स्क्वायरमा दिएको छ र हामीलाई कर्भ सर्फेस एरिया निकाल्नु पर्नेछ। अब यो दियो लिटरमा, यो दियो सेन्टिमिटर स्क्वायरमा, हामीलाई यो लिटरलाई सेन्टिमिटर स्क्वायर सरी सेन्टिमिटरको फर्ममा चाहिँ निकाल्नु पर्नेछ। यो कुरा बुझ्नुहोस् न। हामीलाई के थाहा छ त भन्दा एउटा रिलेसन, म यो प्रब्लम नै सल्भ गर्न सुरु गरेँ है, गिभनदेखि स्टार्ट गरेँ। हामीलाई भोल्युम के दिएको छ? अफ सिलिन्डर हो है यो सबै। भोल्युम अफ सिलिन्डर भी भनेको दिएको छ पाई, सरी कहाँ पाई आरएच हुन्छ, कति लिटर पो दिएको थियो, दिएको छ 3.08 लिटर्स, 8 लिटर्स है। अनि बेस एरिया दिएको छ हामीलाई कति? 154 सेन्टिमिटर स्क्वायर। अनि हामीलाई कर्भ सर्फेस एरिया चाहिँ निकाल्नु पर्नेछ है। अब यसको लागि के गर्ने हो भन्ने कुरा चाहिँ हेर्नुहोस् है। हामीले यसको लागि एउटा रिलेसन युज गर्छौँ। हाम्रो रिलेसन भनेको चाहिँ के छ भन्दाखेरि कर्भ सर्फेस एरिया निकाल्न पहिला रिलेसन भन्दा नि पहिला यो बुझाइदिन्छु है। कर्भ सर्फेस एरिया निकाल्न 2 पाई आरएच चाहिँ चाहिने हो। हामीले यहाँनिर के के हुन्छ भन्दा यो 2 भनेको कन्सट्यान्ट हो, पाई भनेको कन्सट्यान्ट हो। आरको भ्यालु निकाल्छौँ यो बेसबाट र एचको भ्यालु निकाल्छौँ भोल्युमबाट। अब भोल्युमको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हामीलाई एउटा रिलेसन के थाहा छ त, 1000 सेन्टिमिटर क्युब भनेको 1 लिटर हो। यही रिलेसनलाई युज गरेर हामीले पहिला सुरुमा एच क्यालकुलेट गरौँ है त। We know 1000 centimetre cube भनेको 1 लिटर हो। युनिटरी मेथड लगाउँदा पनि भयो अथवा मल्टिप्लाइङ बोथ साइड्स बाई हामीलाई कति लिटरको चाहिने हो, 3.08लाई हामीले सेन्टिमिटर क्युबमा कन्भर्ट गर्नुपर्ने भने पछाडि 3.08ले मल्टिप्लाई गऱ्यौँ भने यो भनेको 3.08 टाइम्स 1000 सेन्टिमिटर क्युब हुन्छ होला, यतापट्टि चाहिँ 3.08 लिटर हुन्छ होला। अब हेर्नुहोस् त यो भनेको त के हो, भोल्युम नै हो फेरि। Then volume of cylinder भनेको चाहिँ 3.08 लिटर भयो। यो चाहिँ हामीलाई क्वेसनले दिएको कुरा हो। तर भोल्युम अफ सिलिन्डर भनेको के पनि हो त, पाई आर स्क्वायर एच पनि हो, एच पनि हो। र यो भनेको चाहिँ हामीले भर्खर निकालेको कुरा के छ भन्दा यहाँनिर छ 3.08 टाइम्स 1000 सेन्टिमिटर क्युब। यहाँबाट हामीले एचको भ्यालु निकाल्ने हो है। एचको भ्यालु निकाल्नको लागि अब तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्दा हेर्नुहोस् है, एरिया भनेको के हो, यो भनेको पाई आर स्क्वायर भनेको त एरिया पनि त हो नि, एरिया पनि हो नि होइन। पाई आर स्क्वायरको फर्मुला पाई सरी एरियाको फर्मुला पाई आर स्क्वायर हो भने पछाडि यहाँनिर पाई आर स्क्वायर पनि राख्न पाइन्छ। टाइम्स एच इक्वल्स टु के भयो, 3 अनि 0.08 भनेपछि 080 सेन्टिमिटर क्युब भयो होला। अर एरिया हामीलाई कति दिएको छ, 154 दिएको छ भने पछाडि हामीले यो एरियालाई तल लग्यौँ भने हाइट भनेको 3080 सेन्टिमिटर क्युब बाई कति छ हाम्रो एरिया, 154 सेन्टिमिटर स्क्वायर। यो सेन्टिमिटर स्क्वायरले यो क्युबलाई काट्यो अनि त्यस पछाडि 3080 डिभाइड बाई कति गर्नुपर्ने हो, 3080 डिभाइडेड बाई 154 गर्नुपर्ने भनेको कति हुन्छ भन्दा 20 हुन्छ। ल 20 आयो हाम्रो यहाँनिर, 20 सेन्टिमिटर हाम्रो हाइट भयो। Then again हामीलाई के थाहा छ त, पाई एरिया भनेको के हो, पाई आर स्क्वायर हो। क्वेसनले दिएको एरिया चाहिँ 154 सेन्टिमिटर स्क्वायर हो र यो पाई आर स्क्वायर भयो। पाईको भ्यालु तपाईँहरूले कहिल्यै पनि म्याथमेटिक्समा 3.14 नराख्नु होला है, 22/7 नै राख्नु होला। अनि यहाँनिर आर स्क्वायर त भइ नै हाल्यो। अब यो 7लाई यता मल्टिप्लाई, यो 22लाई यता तलपट्टि लगेर डिभाइड गर्दाखेरि के भयो, 154 centimetre square by 22 times 7 equals to R square. Or side change गरेर लेख्नु पर्दा यो भनेको आर स्क्वायर अनि 154 भनेको छ भने पछाडि 154 डिभाइड बाई 22 भनेको कति आउँछ त, 7 आउँछ, टाइम्स 7। अब यो स्क्वायरलाई हामीले नर्मल्ली are मात्रै लेख्नको लागि यसलाई स्क्वायर रुटभित्र राख्न सकिन्छ। सेन्टिमिटर स्क्वायर यो भनेको 7 स्क्वायर सेन्टिमिटर स्क्वायर भयो। यसबाट हामीले 7 सेन्टिमिटर हाम्रो रेडियस निकाल्न सक्छौँ। Then हामीलाई चाहिएको के हो, curve surface area. Curve surface area भनेको के हुन्छ, टु पाई आरएच हुन्छ। भनेको टु टाइम्स पाई भनेको 22 by 7 times R भनेको के हुन्छ? आर भनेको हामीले भर्खर निकाल्यौँ 7 सेन्टिमिटर भनेर, 7 सेन्टिमिटर टाइम्स हाइट भनेको हामीले यहाँबाट क्यालकुलेट गरेर 20 सेन्टिमिटर्स निकालेको थियौँ। यो र यो गयो भनेपछि कति आयो त? टु टाइम्स यो भनेको 44 times 20 centimeter square है। यो सेन्टिमिटर, यो सेन्टिमिटर, सेन्टिमिटर स्क्वायर भयो भनेको 880 centimeter square चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। सकियो, सकियो है। ल, यति नै थियो तपाईँको क्वेसन र यो सल्भ पनि भइसकेको छ। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ र जाँदा जाँदै तपाईँलाई मैले फेरि पनि thank you भन्न चाहेँ। पूजा थापा, सरी, पूजा केसी, पुष्पा केसी, पुष्पा केसीजीलाई चाहिँ फेरि पनि thank you भन्न चाहेँ र यति भन्दै आजको सेसन हामी समाप्त गर्छौँ है त। ल, तपाईँ अरू स्टुडेन्ट्सलाई पनि केही प्रब्लम छ भने हजुरहरूले यो नम्बरमा वाट्सएप कि त भाइबरमा हामीलाई पठाउन सक्नुहुन्छ अथवा यसरी नै हामीलाई फेसबुकको पेजमा नेपाल अनलाइन स्कुल भनेर नाम छ, त्यो पेजमा क्वेसन पठाउँदा पनि हुन्छ अथवा हामीलाई मेलको लागि चाहिँ nepalonlineschool@gmail.comमा पनि पठाउँदा हुन्छ अथवा कोही मेन्टरलाई पर्सनल्ली चिन्नुहुन्छ भने पर्सनल्ली मेसेन्जरमा पठाउँदा पनि हुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म लास्ट टाइम फेरि पनि बिदा मागेँ है त। Thank you.